बुढाले काम गर्दैन केही, बुढा पाल्नुपर्छ। अरे राजा।
ए कहाँको राजा हो?
राजा हामी जस्तो हुनुपर्छ, मनको राजा। आमामा।
फुत्ता भालु पुगिन्छ।
तारकेश्वर के तारकेश्वर?
तारकेश्वर त भन्दैछु त दिदी।
के नाम
मलाई चाहिँ के भएको गाडी ट्याक्सी त झन् त्यो ट्याक्सीको त्यो फोहोर भएर होइन क्या, ट्याक्सीको स्मेलै मन पर्दैन क्या मलाई।
ट्याक्सीको नयाँ होस् पुरानो होस् स्मेलै मन पर्दैन?
नयाँको नि मन पर्दैन। उल्टी आउनु थालिहाल्छ।
फुक्क चम्चा।
म त भात पनि छोड्न सकिँदैन, लुगा पनि छोड्न सकिँदैन।
होइन छोड्न त कसले सक्छ भए पनि त, तर बरु भात बरु न्यानो सिरकभित्र पस्यो भने लाग्छ नि त निन्द्रा, हो कि होइन?
हजुर हजुर।
सुतेर बस्न सकिन्छ 2-4 घन्टा केही नखाइकन। तर
हो न पैसाले खुल्ला हो न केले खुल्ला हो, खै अचम्म लाग्छ।
हजुर होइन क्या, पुरानो
ओ
सिमरन हो।
Pulsar 200F Racing.
STD Vlog.
हजुर लोकेसनमा हुनुहुन्छ।
Haja location Marsu.
भएको ठाउँमा लगभग लगभग आइपुग्यो। त्यो ईशा भन्ने म्याडमले फोनै उठाउनु भएन। कता हो? पारी हो कि बारी हो? तनाव आइलाग्यो। एकचोटि सोधेको जस्तो गरौँ न। पठाउ पुग्नु भयो होइन? कता पऱ्यो त पेसेन्जर? कता हो त यार पेसेन्जर? हेलो हजुर, फोन उठाउन गाह्रो भन्यो, तपाईँ हो? फोन नउठाउँदाखेरि गाह्रो भयो क्या। हजुर हो र? ए ल आउनुहोस् न त ल। हजुरलाई देखेको नदेखे भने अलिक गाह्रो हुन्थ्यो। आउनु। कता यो पुग्नु भने? सँगै जानुपर्ने हो र? सँगै जानुपर्ने तपाईँहरू? ए बुक गरेको आउँदै गर्नुहुन्छ होला नि, बुक गरेको आउँदै गर्नुहुन्छ होला नि।
एकै ठाउँ जाने हो।
सँगै बुक गरेर त हुन्थ्यो त फेरि तपाईँहरू एकैचोटि सँगै बुक गरेर त हुन्थ्यो त, किन अगाडि पछाडि ढिलो भयो त?
होइन क्यान्सल भइसकेर खै गर्दै।
माकुरी 6:11 आइपुगेको, 6:16 भइसक्यो यार। कति मिनट वेट गर्ने हो? अलि लङ टाइम लाग्ला जस्तो छ तपाईँहरूको,
हजुर
अलिक टाइम लाग्छ जस्तो क्या। अझ 100 भएको छैन भन्छ,
के भएन?
अझ 100 भएको छैन भन्छ।
होइन भइसक्यो हो,
खै देखाउनुहोस् त।
आइरहेको क्या यहाँबाट।
त्यो मान्छे हिँडेको छैन,
अलिकति त सरिसक्यो त।
नत्र त आइपुग्नु पर्ने, यो त यहीँ नजिक छ त। कल गर्नुभयो कि भएन?
छैन।
आइसक्यो आइसक्यो। तपाईँ हो? ल बस्नुहोस्,
फोन स्विच अफ आउँदैछ क्या।
बस्नु बस्नु।
सिमरन हो? हजुर सिमरन होइन क्या, पुरानो नायिका हो। सिमरन नामको हो भनेर।
सिमरन हो।
ल को जाने मसँग? मेरोमा को बुक गर्नुभयो? तपाईँ हो? त्यो बस्नुहोस्। तपाईँ होइन जाने? त्यो बस्नु न, के नजाने हो क्या?
आइज न, मोबाइल मात्रै हेरेर बस्छु।
सपना देख्नुभयो क्या दिदीले?
हजुर सन्तान मेरो
त्यो सपना देख्नुभयो क्या दिदी यतिकै उभिएर बस्नुभयो भनेर?
है, नसुतेको सपना नदेख्नु पर्ने देख्नु परिहाल्यो।
है अब ल हिँड्नुहोस् हजुर, हिँड्नुहोस्, हिँड्नु हिँड्नु। बुक गरेको मान्छे टहाँबाट हेरेर त सपना देखाए जस्तो भएन त। अनि यति कुरा फेरि दिदी, पठाउ बुक गरेपछि जसले जो आइपुग्यो उसमा चढिहाल्नुपर्छ क्या, हामी वेट गर्नै मिल्दैन क्या।
हजुर
अहिले मैले तपाईँको मोबाइल हेरेँ होइन, भन्दा नजिक रहेछ, नत्र टाढै पऱ्यो भने त मैले क्यान्सल गर्न लाउँथेँ तपाईँलाई।
अँ होइन क्या भाइ, एकै ठाउँ जाने मान्छे अनि क्या
अनि एकै ठाउँ जाने मान्छे त्यो मैले बुझेँ कि, तर मेरो भनाइ के हो भन्दाखेरि तपाईँहरूलाई हामी वेट गर्ने होइन नि त, हामी त तपाईँहरूलाई लिने जाने मात्रै हो।
एकैछिन त वेट गर्नु परिगयो नि हौ।
एकैछिन भनेर अब एक दुई मिनट
सँगै बुक गरेको अनि उसको चाहिँ गफ गरेर बसी मोबाइल गोजीमा हालेर उसको चाहिँ क्यान्सल गरिदिएको रहेछ। किन राइडरहरूले क्यान्सल गरिदिन्छ?
अब त्यहाँ कतै एक्सिडेन्ट पऱ्यो कि जाममा पऱ्यो कि ढिला हुनसक्छ भनेर तपाईँहरूलाई क्यान्सल गरिदिएको हामीले।
ए
अब यतिकै बसेर त भएन नि त तपाईँहरूलाई। तपाईँहरूले पनि एक्सेप्ट गर्ने बित्तिकै एकचोटि कल गर्नुपर्छ क्या, लोकेसनमा आउनुहोस् न भनेर। मैले तपाईँलाई कति कल गरेको उठाउँदै उठाउने,
होइन क्या, गोजीमा थियो थाहा भएन क्या।
अनि म त जेसुकै परोस् एकचोटि लोकेसनमा जान्छु, नजिकै छ रहेछ भने छ, छैन भने खोजेर भए पनि कारबाही गर्छु भनेर सोचिरहेको थिएँ।
आम्मो,
म त राम्रोलाई राम्रो हो, नराम्रोलाई नराम्रै हो।
अनि राम्रो त राम्रो, नराम्रो नराम्रो, कारबाही चाहिँ कस्तो खालको त?
कस्तो खालको कारबाही भन्दाखेरि अब हजुरले रिक्वेस्ट पठाउनु भयो होइन, मैले एक्सेप्ट गरेँ।
अँ अँ
अब मैले त तपाईँहरूलाई त सेवा दिएको जस्तो हो नि त होइन।
अँ
अब फोन गरेको रेस्पोन्सिबिलिटी छैन, अनि मैले तपाईँलाई म्यासेज पनि रिप्लाई गरेँ, म्यासेजको पनि रिप्लाई छैन।
अँ म्यासेज पनि पठाएको?
अनि त्यसपछि अब के हुन्छ, अब के को रिप्लाई नआएपछि अब एकचोटि लोकेसनसम्म जान्छु, लोकेसनमा गएर अब अथवा मोबाइल नम्बर चेन्ज हो कि के हो, म्यासेज रिप्लाई गरेपछि त दिनुपर्ने भनेर सोचेँ कि मैले।
अँ अँ अँ
अनि लोकेसनमा जान्छु त यता पनि बसेको छ, यता पनि बसेको छ चेलीहरू। अब कतापट्टि गयो, यतापट्टि सोधेको होइन भन्न थाल्यो, यतापट्टि दुईजना बसेको थियो, तपाईँहरू यता तिनजना बसेको थियो। अनि तपाईँहरूलाई सोधेको कल पनि गऱ्यो, ठ्याक्कै उठाउनु पनि भयो, नउठाएको भन्दा अलिक करबाही पर्थ्यो भनेर खोजेको।
कारबाही चाहिँ कस्तो खालको हुन्छ त त्यो त्यस्तोमा चाहिँ भनेर?
अब नराम्रो नसोच्नु होइन, अब हामीले अब रिस उठेपछि फोन नउठाउँदाखेरि त सबैको मान्छेको नजरै त्यही नराम्रो शब्दै बोल्छ त, हो कि होइन भन्नुहोस् त, भन्नु न, हो कि होइन भन्नु न।
ए अँ, त्यो रिस उठेपछि बोल्छ मान्छेले। मैले चाहिँ भनेको अरू केही कारबाही हुन्छ कि भनेर बुझ्न खोजेको क्या।
अरू त के कारबाही गर्नु र अब तपाईँलाई?
मेरो चाहिँ फेरि कस्तो हुन्छ भने कुनै कुनै पठाउहरूको फोनै आउँदैन क्या, त्यो फोन बजेर आउँदैन, त्यो नम्बर मिस कल जस्तो देखाउने अनि त्यो ब्लक गरे जस्तो गोलोमा रातो त्यो के गर्नुहुन्छ
हजुर हो, त्यो जाने तपाईँको मोबाइलको प्रब्लम हो।
हो?
तपाईँको कल सेटिङमा के प्रब्लम भएको त्यो त मलाई थाहा भएन होइन, तर तपाईँको कल सेटिङको प्रब्लम हो।
कोही कोही त्यस्तो हुन्छ क्या। अनि मोबाइल
हो त्यस्तो भएपछि तपाईँले होइन चुप लगाएर कि तपाईँ एकचोटि कल गर्नुहोस् होइन, कि भने म्यासेज रिप्लाई दिनु, म लोकेसनमा छु भनेर भन्नु कि मेरो मोबाइलको प्रब्लम छ भन्नु कि। अब हामी त अब कति अब दिनभरिमा अब लगभग लगभग कति बिहानदेखि बेलुकासम्म काम गरिन्छ, 5-6 जना त दुःख दिने मान्छे त अनिवार्य पर्छ होइन, डेली पर्छ होइन, किन किन खै अचम्म लाग्छ म त। अब उहाँहरू अब पठाउ बुक गर्ने मान्छे अब जाने, अब बुक गर्नलाई त गरेको होला नि होइन। अब कोही लोकेसनमा बोलाउँछ, मरेमेटी फोन उठाउँदैन, क्यान्सल गरिदिनु भन्यो भने गर्दैनन्। अनि कोही फेरि मलाई त चलाउनै आउँदैन, लोकेसन उल्टो परेछ भनिदिन्छ। अनि त्यतिखेर के गर्ने अब?
होइन, म चाहिँ त्यो मोबाइल चाहिँ हेरिबस्थेँ अनि त्यति बेला चाहिँ नजिकै देख्थेँ तपाईँलाई, अनि थपक्क राखेर 2-3 महिनापछि भेटाएको साथी हो क्या, त्यही भएर अनि गफ चलिरहेको थियो।
होइन।
त्यो त ठिकै हो कि, तर मेरो भनाइ अब तपाईँलाई कस्तो लाग्छ, राम्रो हो कि नराम्रो हो त भन्नुहोस् त?
होइन, होइन राम्रो हो, 2 मिनट जति पनि फोन हेर्ने होला न, म यस्तो हेरिहाल्छु त्यो तपाईँले।
होइन, त्यो 1-2 मिनटको त्यो मैले भन्न खोजेको होइन त, कुर्न त कुरिहाल्छु नि 1-2 मिनट त, तर मैले भन्न खोजेको जाने कलको रेस्पोन्सिबिलिटी केही पनि आएन भने, रिप्लाई आएन भने दुःख दिन जानेको हो कि के कस्तो हो भनेर म त मनमा सोध्छु कि मलाई त। अनि स्कुटी भएको मान्छे किन त यहाँ बाइकमा हिँड्नुभयो?
मेरो स्कुटी चाहिँ के भएको थाहा नै भएन क्या, त्यो मोबिल चुहिरहेको छ क्या, अनि आज सर्भिसिङ गर्ने भनेर।
ए मोबाइल यतिकै चिरहेछ, यतिकै
के भएर चुन्छ, केही लडाएको पनि छैन, केही पनि गरेको छैन,
लडाएको छैन भने यतिकै त नचुइनु पर्ने हो। काहीँ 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 ठोकेर यताति अब पल भएर चुयो कि।
त्यतिकै चुहिरहेको उनीहरूले है। अनि सर्भिसिङ गरेर हेर्नुपर्छ भन्थ्यो हिजो मिस्त्रीले, अनि त्यत्तिकै परिसर पुगेर आएको, अनि हिजै दिनु भनेको, हिजो बेलुका भएर त्यत्तिकै त्यस्तो दिएर अब अनि
अनि हजुरको खास बसाइ यता ठमेलमा हो कि यता हो?
त्यही त।
ठमेल के क्रिसमस डे चेलीहरूलाई त जाडो पनि हुँदैन जस्तो लाग्छ मलाई त।
खोइ अब केटीहरूलाई भनेर अब म पनि केटी त केटी नै हो, तर मैले
अब त्यही त, अब तपाईँ पनि केटी नै हो, तर चेली भनेपछि अब सबै त नपरिला। तर भन्न खोज्दा जाने तपाईँलाई मात्र भन्न खोजेको होइन कि अरूहरू पनि छ नि त।
होइन
त्यहाँ आज देखेको आमामा छ्या, लुगै नलागेकन हिँडे जस्तो देखिन्छ।
म त लुगा त झ्याप्प लाउने, म त सक्दै सक्दिनँ, एकदम कमजोरी भएको हो कि यहाँको,
तल्लो लुगा भित्रसम्म देखिरहेको छ ल, कस्तो लुगा लगाएर हिँड्ने खै।
म त सक्दै सक्दिनँ त्यो लुगा कम लाएर हिँड्नु।
एक हिसाबले पैसा पनि होला खै, के भन्छ जाडो पनि नलाग्ने, उमेरले पनि एक हिसाबले पैसा लागेपछि जाडो हुँदैन भन्छ।
खोइ त्यस्तो पैसा त हामीलाई पनि लाग्यो, तर लुगा पातो लाएर त कहिल्यै जिन्दगी हिँड्न सकिएन, बरु थोत्रे भयो नि जस्तो है, लुगा चाहिँ मोटो मोटो नै लाउनु पर्यो। अब हामीले चाहिँ अब यहाँको मान्छेहरू त्यही हो, अब गाउँको भएर होला लुगा छोड्न नसकेको।
अरे गाउँको मान्छेहरू जहाँ जुनसुकै जिल्लाको चेलीहरू काठमाडौँ आएपछि बिग्रिन्छ भनेपछि हो रहेछ।
यो क्लब जाने भने त्यत्तिकै नि मान्छेलाई जाडो हुँदैन जस्तो लागेको थियो मलाई।
क्लब जाने बेलामा त ज्याकेट लगाएर जान्छ, मैले देखेको छु होइन दिदी। जब क्लब पुगेपछि खुल्ला के हो के खै, न रक्सीले खुल्ला हो, न पैसाले खुल्ला हो, न केले खुल्ला हो खै, अचम्म लाग्छ।
म त यो जाडोमा त बरु एक साग भात खानु छोड्न सक्छु होला, लुगा त एक पल पनि छोड्न सक्दिनँ।
म त भात पनि छोड्न सकिँदैन, लुगा पनि छोड्न सकिँदैन।
होइन छोड्न त कसले सक्छ भए पनि त, तर बरु भात बरु न्यानो सिरकभित्र पस्यो भने लाग्छ नि त निन्द्रा, हो कि होइन?
हजुर हजुर,
सुतेर बस्न सकिन्छ 2-4 घन्टा केही नखाइकन, तर भात चाहिँ टन्न खाएर 2-4 घन्टा चाहिँ पातलो लुगामा बस्न सकिन्छ र सकिँदैन नि। हामी जस्तो चाहिँ अब बस्ने त बसिरहेको हुन्छ नि।
रक्षा गरिदिनु भगवान्। पैसा लाग्यो होला, के भयो यो ट्राफिकले बसलाई रोक्यो त?
पूर्वतिरको बसहरू कति लामो पश्चिम पूर्वतिरको त्यत्रो बसहरूमा चढ्न त मलाई डर लागेर आउँछ आफैलाई।
चढ्न त फेरि हामी भित्र सिटमा बसेको मान्छेलाई त मजै आउँछ। मेन कुरो भनेको जाने चलाउने मान्छेले जाने कस्तो होला भने त्यो जाने अप्ठ्यारो लाग्छ मलाई।
होइन पहिला मलाई आफूले केही नसिक्दाखेरि त्यस्तो लाग्दैन थियो, अनि आजकल चाहिँ आफूले सिकेर होला ड्राइभरलाई पनि कति गाह्रो हुँदो रहेछ जस्तो लाग्छ क्या।
राति कतिखेर आउनु भएको त यता ठमेलमा?
म त्यस बेला कि 12 बजीतिर सबैजना आएको थियौँ कि नआउने भनेर भनेको, ए बच्चाहरू राति उठेर रुएर अलिअलि होइन।
ए
अनि
कतिजना हुनुहुन्छ बाबु नानीहरू?
एउटा छोरा छ, अनि बहिनीको छोरी, दिदीको छोरा, बहिनी सबजना नै ट्याक्सीमा आएको।
ए
अनि मलाई चाहिँ के भएको गाडी ट्याक्सी त झन् त्यो ट्याक्सीको त्यो फोहोर भएर होइन क्या, ट्याक्सीको स्मेलै मन पर्दैन क्या मलाई। टाउको
ट्याक्सीको नयाँ होस् पुरानो होस् स्मेलै मन पर्दैन?
नयाँको पनि मन पर्दैन, उल्टी आउनु थालिहाल्छ।
ए
अनि नानीहरूलाई ट्याक्सीमा पठाइदिएर
तपाईँ जानु पठाउमा, पठाउमा बुक गरेर कति मिनटमा आइपुग्नु भयो त?
पठाउनु
राति कतिको टिप लाग्यो?
तपाईँले मोबाइलमा पठाउ बाइक बुक गर्दाखेरि कति मिनटमा आइपुग्नु भयो बाइक?
बाइक।
हजुर, यो लुडो सब हो।
अँ, त्यो के
ए पहिला जानु भएको छैन र?
अँ।
अनि अहिले यतिखेर किन नि?
ए, के खाएन कि खाजा, अनि साथीहरू त्यही खण्डे अनि।
ए साथीहरू त्यता हुनुहुन्छ, आउनु भन्नुभयो।
हजुर हजुर।
ए बसाइ त कता हो नि?
हजुर।
हजुरको बसाइ कता हो नि?
मेरो गोदावरी।
आमामा गोदावरी। यहाँ तपाईँको कोही आफन्त उठ्ने बेला भयो क्या?
ए अँ, त्यही भएर दिदी।
छ के भर्खर रिकभरी हुँदैछ अनि कहिले कसो फाल्छ खुल्छ खोल्दा चाहिँ पुग्छ के।
ए त्यही त, म अब त्यस्तो प्रब्लम भयो भने त ठिकै छ। मैले भन्न खोजेको छ नि, अब बिस्तारै गयो भने कतिखेर पुगिन्ला भन्न खोजेर सोध्न खोजेको थियो। तपाईँले आफ्नो प्रब्लम भन्नुभयो, राम्रै भयो। नभए कोही त खाल्डा खुल्टी नहेरिकन गन्द्रा गुन्द्रुङ चलाउँछ नि त।
हो, त्यसमा चाहिँ अलि रिक्स हुने भएर नर्मलै चलाउनु नर्मलै हो, तर यसो खाल्टा खाल्टीतिर त्यसो याद गर्नु।
तपाईँले पहिला सुरु भनिहाल्नुभयो, राम्रो भयो। रुमतिर जाने टिप पायो भनेर उठाइदिएको। तारकेश्वरबाट देखेर 10 किलोमिटर जानुपर्ने रहेछ। कता हो त पेसेन्जर यार? पठाउ बाई बाई है। अब इन्ड्राइभको लोकेसनमा जानु पर्यो। कतिको टाढा हो यहाँबाट, कुन ठाउँ जानुपर्ने हो, गाह्रो छ हो। रुम छेउतिरको परे त हुन्थ्यो। 9.2 किलोमिटर रहेछ। धर्मस्थली तेरिमा चित्रने चियापत्ती। रुमभन्दा पनि मासतिर रहेछ त ट्रिप। बसेको बसे भइसक्यो यार। म त लोकेसनमा छु भन्छु फेरि। कस्तो केटी पऱ्यो यार, राम्रो हो कि गोरी हो कि काली हो कि हप्सिनी हो? सर म यहाँ लोकेसनमा आइपुगेको थियो, खै यहाँ त देखिँदैन। ल ल, अघि भर्खर केटा उठाएको थियो, अहिले त केटी रहेछ त। कता हो?
को हो? कता हो दाइ? कता हो भाइ? कता हो? कता हो?
कता तारकेश्वर भनेर देखाएको छ, कता खै यो?
तपाईँ हो?
यो के लेख्यो? अर्मिला। अर्मिला तपाईँ नाम हो?
होइन यार, तारकेश्वर के दाइ? तारकेश्वर।
तारकेश्वर त भन्दैछु त दिदी,
तपाईँले अनि के नाम भन्दै हुनुहुन्थ्यो नि त?
तपाईँको नाम भनेर सोधेको मैले।
त्यो नाम त छैन हो भने टिफिन बफ्यो। अँ यही हो।
त्यो त तारकेश्वर भनेर तपाईँलाई सोधिरहेको छु, खै खै भन्नुहुन्छ।
अरू पनि त होला नि त तारकेश्वर जाने।
तपाईँको मुखबाट तपाईँले
होइन नि त, यो उस मेरोबाट गरेको होइन के?
होइन भने जाने त तपाईँ होला नि त।
अँ जाने हो के? होइन, हिँड्नु त
रुममा जान हतारै हो। कति राइड हान्नुभयो दाजु? याङ्गो राइड सक्यो? कति टार्गेट हो याङ्गो? 15को?
जम्मा।
ए
अरूहरूले त अहिले त 25, 26, 37 लिँदो रहेछ त। आजकल याङको कामै छैन रहेछ।
किन
यो इन्ड्राइभमा भन्दा नि महँगो लिन थाल्यो।
याङ्गोमा? हामी त केही पनि भन्न मिल्दैन तपाईँलाई।
माथि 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 सिधा ए मार्यो।
गाह्रो छ हजुर, गाह्रो छ काम गर्न। तपाईँहरूलाई सस्तो भएर जाने, हामीलाई यहाँ तेल खर्च पनि नउठ्ने।
सुखै सुख छ
ए
ट्याङ्गोमा।
इन्ड्राइभमा।
इन्डियामा त सस्तै हो भनौँ।
अब तपाईँहरूसँग धेरै डिस्कस झगडा गर्न पनि नमिल्ने, तर म त इन्ड्रा त युज गर्दिनँ कि। अब म चलाउँदै चलाउँदैन भन्न त मिल्दैन कि, म रुममा जानलाई मात्रै हो क्या युज गर्ने।
उतै हो तपाईँ?
हजुर।
कहाँ भन्नुहुन्छ तारकेश्वर?
मेरो पदमसाल।
ए पदमशाला अलिकति माथि।
तपाईँको कता? त्योभन्दा माथि होइन?
पहिला म पदमशाला बसेको हो, अहिले माथि सरेको 3 महिना जति भयो।
हजुर।
अब फेरि सर्ने
ए किन नि हो घरि घर सर्ने
यता त्यो भयो भने टाढा भयो क्या, यताबाट टाढा भयो, झ्याउ लाग्यो।
काम गर्नलाई? तपाईँको यो के क्लब हो कि यो?
होइन होइन, म क्लब होइन, त्यो त लोकेसन मात्रै हो क्लबको त।
ए अनि काम गर्न टाढा भयो भन्दै महिनै पछि चेन्ज गर्दै हिँड्ने हो त तपाईँ?
यहाँ काम गरेको धेरै भएन नि त, बल्ल 1 महिना त भयो।
ए पहिला कता हुनुहुन्थ्यो र?
पहिला म उता महालक्ष्मी स्थान,
ए घर कता परियो?
मेरो घर चितवन।
के हजुर के फ्यामिली सबै यतै हुनुहुन्छ कि?
हजुर हजुर
कति आवर हो ड्युटी तपाईँको?
हजुर।
कति घन्टा हो ड्युटी?
ड्युटी म 2 ठाउँमा गर्छु।
हजुर
बिहान 8 बजे निक्लिन्छु, अनि 10-11 बजीसम्म एक ठाउँमा गर्छु, अनि त्यहाँबाट फेरि अन्त जान्छु।
हजुर।
अब काम नगरेर होइन, एक ठाउँमा काम छैन, एक ठाउँमा काम गरेको 7-8 हजार दिन्छ, अर्कोमा काम गरेको त्यो 10-12 हजार कति हुन्छ त।
भनेपछि त पैसा त टन्नै कमाउनु हुँदो रहेछ महिनाको? खास के काम हो तपाईँ?
मेरो बिहान आएदेखि झाडु कसेर पोछा लाउने, यताउति गर्ने, घरको काममा गर्ने हो।
ए जम्मा घरको काम यता सफासुग्घरमा पनि 10-12 हजार मात्रै हो र?
मेरो घन्टाको हिसाबले हो नि त, जम्मा 2 घन्टा हो नि त।
ए घन्टाको सिस्टम हो? ए भने त धेरै ठाउँमा कन्ट्याक्ट पायो भने त तपाईँले त ठिकै हो।
अँ हो क्या, अब अहिले जाडोमा साह्रै नसक्ने गाह्रो।
जाडोमा अब जति जाडो भयो नि अब लुगा जाने अलिक बाक्लो लाउनु पर्यो।
लुगा तातो लगाएर के गर्ने त, चिसो पानी खिलाउनु पर्छ।
गाह्रो छ नत्र।
गाह्रो छ हो, गाह्रो छ। काठमाडौँमा यत्तिकै बसेर खान सकिँदैन, बच्चा पढाउनु परिहाल्यो, रुम भाडा दिनु पर्यो, खानु पर्यो, लाउनु परिहाल्यो।
पर्यो हजुर पर्यो।
त्यही भएर गाह्रो छ हो, गाह्रो छ।
काठमाडौँमा फ्यामिली मात्रै होइन कि एक्लो लाइफ जिउन पनि गाह्रो छ।
आफ्नो त बुढाले काम गर्दैन केही, बुढा पाल्नुपर्छ।
किन नि?
खै राजा अरे राजा,
ए कहाँको राजा हो?
खै कताको राजा कताको राजा, के बुद्धि तामाङले के को राजा भन्छ नि, त्यहीको राजा के
हजुर भाइ छक्का पन्जाको जस्तो राजा हो क्या?
हो।
राजा खै भनेपछि रुमतिर भन्नु पर्यो जस्तो छ अब।
हजुर
राजा खै भनेपछि रुमतिर छ भन्नु पर्ला जस्तो छ।
अँ केही काम गर्दैन। अनि आफ्नै छोरीको स्कुल फिस आइसक्यो 7,000, आजै रुम भाडा मागे 4,000, आफूलाई कति गाह्रो छ।
मेरो नि त्यस्तै छ सिचुएसन।
कति छ नानी बाबु हजुरको चाहिँ?
होइन अब भर्खर हो, भर्खर गरेको
बिहा गरेको कि भर्खर जन्मेको हो?
गरेको बे गरेको।
बिहा गरेको भर्खरै हो?
हजुर हजुर
अझै कति आफ्नै छ समस्याहरू त।
छ हजुर छ।
कहिले बुढी बिरामी हुन्छ, अब यो लम्पिसी कत्रो खाल्टो हाल्नको भाइ हिजो पनि यस्तै गरेको थियो पठाउले मलाई।
अहिले त कहाँ हान्नु तपाईँले खाल्डोमा?
बिरामी हुन्छ, बच्चा पाल्नुपर्छ।
अब
हजुर
खाल्डोमा कहाँ हान्छ त जानी जानी?
होइन नि, कहिले झ्याक्कै जान्छ नि त।
त्यो कन्ट्रोल भएन भने अब बिस्तारै बिस्तारै अब मेरो लाइफ भनेको गइसक्यो क्या।
हो
अब म अब दुःख गर्ने भन्यो भने अब आफ्नो बुढीको लागि हो क्या। बस मलाई जीवनमा सपोर्ट भनेको दुःख सुखमा सपोर्ट दिनु पर्यो मेरो आफ्नो बुढीले, त्यति नै म चाहन्छु। खुसी जस्तो परिस्थिति भए पनि गर्छु भन्ने सोचेको छु।
तपाईँ घर कता पूर्व हो?
नुवाकोट
ए
यही जङ्गल हो, फुत्ता हामफाले पुगिन्छ।
ए